Hello guys, welcome back to my YouTube channel. नमस्ते फ्याफुल्ला। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म महाशिवरात्रिको मेला हेर्नलाई पशुपति आइसकेको छु। त्यही भएर हजुरहरूलाई पनि भिडियो देखाउनलाई कोसिस गर्दैछु। तर यो भिडियोमा चाहिँ भित्र बोल्न केही सकिँदैन, यहाँ धेरै हो हल्ला भएको कारणले बोल्न केही सकिएन। बोलेर भन्दा पनि यसो भिडियो मात्रै देखाउने कोसिस गर्दैछु म चाहिँ। हेरेर साथ दिनु होला। लास्टै भिडभाड रहेको छ र मैले बोलेको यहाँ केही बुझ्नेवाला पनि छैन। आज पशुपतिमा लास्टै भिडभाड छ महाशिवरात्रिको मेलामा।
हेर न, हेर। के हो? सानो मान्छे हेर्नु। ओ त्यो नाङ्गै बच्चाले हेर्न कसरी मागेको। सपनामा। ओ त्यो हेर्नु विदेशीलाई होइन? त्यो ठुलाइरहेको छ। कसरी मागिरह भने।
यता पछाडि शमशान घाटतिर चाहिँ जान नदिएको अवस्था आज जताततै सुरक्षाकर्मीहरूले कडा खटिरहनु भएको क्या, जताततै बाटो ब्लक। पशुपति नै फिनफिन घुमिसक्यो बाहिर बाहिर, तर यता यो शमशान घाटपट्टि चाहिँ आज भिडभाड धेरै छ अरे भनेर जान दिएन हामीलाई चाहिँ। अनि हामी चाहिँ भित्र घुम्दै घुम्दै गरेर अब पछाडि पछाडिबाट लुकेर जानुपर्ने हुन्छ है गाइज। हामी चाहिँ पछाडितिर रमाइलो हुन्छ नि त, यता भिडभाड मात्रै धेरै भयो, हामीलाई जान दिएन। अनि त्यही भएर हामी चाहिँ फर्केर आउँदैछु, लुकेर पछाडिबाट जाने।
आउनुभएका धीरेन विष्ट, मैतीदेवीबाट आउनुभएका धीरेन विष्ट, तपाईँ जहाँ भए पनि यस खोजखबर शिविरमा आउनुहोला। तपाईँलाई साथीहरू महेश बम र एकेन्द्र रावल पर्खिरहनु भएको छ। मैतीदेवीबाट आउनुभएका धीरेन विष्ट, तपाईँ जहाँ भए पनि यस खोजखबर शिविरमा आउनुहोला। तपाईँलाई साथीहरू महेश बम र एकेन्द्र रावल पर्खिरहनु भएको छ।
आदरणीय भक्तजनहरू, अहिले शव दहन गर्ने क्षेत्रमा बढी भिडभाड भएको जानकारी हामीलाई आएको छ। त्यस क्षेत्रमा खटिनुभएका सुरक्षाकर्मी मित्रहरूले सहजीकरणको व्यवस्था गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। विशेष गरेर यो घाट क्षेत्रमा बढी भिडभाड रहेको छ भन्ने हामीलाई सूचना प्राप्त भएको हुँदा त्यस क्षेत्रमा खटिनुभएका सुरक्षाकर्मी।
माथिबाट जाने होइन, माथिबाट अघि नै छिर्नु पर्ने नि त।
भित्र त छिर्नु दिएको थियो। भित्र नजाने के? खै अब के? ए बिस्तारै खोप।
सम्बन्धित व्यक्तिले
खेलेर
जसको एड्रेस रहेको छ करमबली 3 रसुवा बागमती नेपाल।
अनि खै भूत घर पनि खेलेर आएको। फेरि पछि नि गयो भूत घर र त्यो खेलेर आएको।
हात्तीगौडाबाट आउनुभएको सीता देवी खड्का र बखत बहादुर खड्का। हात्तीगौडाबाट आउनुभएको सीता देवी खड्का र बखत बहादुर खड्का, तपाईँ जहाँ भए पनि यस प्रहरी खोज खबर कक्षमा सम्पर्क राख्नुहोला। तपाईँ।
यहाँ चर्न गयो कि त्यो चाहिँ?
नृत्य गर्ने कलाकारहरू हुनुहुन्छ निशा, दिव्या, प्राप्ति, तपस्या, रिसा, वर्षा।
वे नंदिनी के वंदनीय नंदनी स्वरूप हैं, तीन लोक के पिता स्वरूप एक रूप हैं, कृपालु ऐसे हैं कि चित्त जप रहा शिव शिवम।
के गरे त्यहाँ?
हेलो, श्री पशुपतिनाथ भगवानको अहिले साना नानीहरूले जुन भरतनाट्यम नृत्य गर्नुभयो यसलाई भनिन्छ संस्कार। यहाँहरूले हेर्नुभयो साना साना एकदम नन्ना मुन्ना साना बच्चाहरू छन्, उनीहरूको भाव बाबा पशुपतिनाथप्रतिको समर्पण एउटा यो भक्ति उहाँको गुरु सजन रघुवंशीलाई जोरदार ताली बजाइदिनु होला यहाँहरू सबैले। र यस्तै यस्तै बच्चाहरू यस्तै यस्तै नृत्य गर्ने होनहार अझै जन्मु, ताकि हाम्रो समाज सभ्य हुन्छ, समुन्नत हुन्छ, कल्चरले हामीलाई उठाउँछ माथि। पशुपतिनाथ भगवानको महाशिवरात्रि पर्वको समस्त भक्तहरूको
अत्यन्तै सुन्दर नृत्य रहेको थियो यो नानीहरूको। र नानीहरू हुनुहुन्थ्यो, अहिले नृत्य गर्ने नानीहरू हुनुहुन्थ्यो दक्षता खतिवडा, रिता पोखरेल, संयुक्ता श्रेष्ठ।
गाइज, आजको भ्लग यस्तै रहेको छ। बोल्न केही सकिएन मान्छेको बिचमा होइन, भिडियो पनि धन्नले गर्न भ्यायो तर बोल्न चाहिँ सक्दै सकिएन के। आजलाई भ्लग यस्तै भयो गाइज, यसो हेरेर रोमान्टिक गर्नु होला भन्न चाहन्छु। अनि यसो के कमी कमजोरी भयो भ्लगमा यसो हजुरहरूले लाइक कमेन्टमा भन्नुहोला।